जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको सामु हामीले प्रभु येशू ख्रीष्ट, जो पृथ्वी ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर अनि हामी मानव जातिलाई उहाँको आफ्नै स्वरूपमा बनाउने हुने परमेश्वरले हाम्रो निम्ति नयाँ आज्ञा दिनुभएको थियो। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ न्यू कमान्डमेन्ट भनिन्छ। के थियो भन्दाखेरि करिब करिब 3500 वर्ष अगाडि यहोवा परमेश्वरले जब मोसालाई आफ्नै हातले होइन लिलमणिको त्यो ढुङ्गाको पाटीमा 10वटा कमान्डमेन्ट, 10 आज्ञाहरू मानव जातिको लागि दिनुभएको थियो। त्यो 10 आज्ञालाई चाहिँ यसरी हामी पढ्नेछौँ। एक्सोडसको 20को 3देखि 17को वचनमा यसो भनिएको छ, म बाहेक अरू कुनै देवदेवताको पूजा नगर्नु र नमान्नु। नम्बर दोस्रो उहाँको आज्ञा थियो, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा अथवा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर, एकमात्र परमेश्वर, डाहा गर्ने परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका पिता सन्तानहरूलाई तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्ने छोराछोरीहरूलाई म प्रशस्त मात्रामा हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। तेस्रो कमान्डमेन्ट थियो, परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेहरूलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। चौथो थियो सबात दिन अथवा सबात दिन चाहिँ पवित्र मान्नुपर्छ, जुन चाहिँ रेस्टको डे हो। 6 दिन काम गर्नु, तर सातौँ दिनमा चाहिँ यो पवित्र भएको कारणले गर्दाखेरि तिमीहरूले यसमा रेस्ट गर्नु, कुनै काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले कसैले केही काम नगरोस्। र त्यो दिनमा पृथ्वीले 6 दिनसम्म आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो र सातौँ दिन चाहिँ विश्राम गर्नुभयो। यसै कारण परमप्रभुले सबात दिनलाई अथवा स्याटरडेलाई आशिष दिनुभयो र त्यसलाई पवित्र मान्नुभयो। अनि पाँचौँ आज्ञा थियो, आफ्नो बुबा र आमालाई आदर गर्नु, जुन देश तिमीहरूलाई म परमप्रभु आफ्नो देशले परमेश्वरलाई दिनुहुन्छ त्यहाँ तिमीहरूको लामो आयु रहेको होस्। छैठौँमा हत्या नगर्नु, सातौँमा व्यभिचार नगर्नु, आठौँमा चोरी नगर्नु, नौमा आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, र दसौँमा चाहिँ आफ्नो छिमेकीको घरको लालचा नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालचा नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकहरूको लालचा नगर्नु। तर प्रभु येशू ख्रीष्टले उहाँ आउनु भएपछि चाहिँ उहाँले चाहिँ के भन्दाखेरि यो 12वटा आज्ञालाई चाहिँ उहाँले समराइज गर्नुभयो र दुईवटा मेन कमान्डमेन्ट दिनुभयो। दुईवटा मेन कमान्डमेन्ट चाहिँ के थियो भन्दाखेरि नम्बर 1 चाहिँ तिम्रो आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्ति र सारा समयले परमेश्वरलाई प्रेम गर्नु। नम्बर 2मा चाहिँ तिमीले आफूलाई जस्तो प्रेम गर्छौ त्यसै गरी तिमीले आफ्नो छिमेकीलाई अथवा आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो चिन्ने नचिन्ने सबै मानिसलाई प्रेम गर्नु भनेर भन्नुभएको थियो। तर प्रभु येशू ख्रीष्टले आफ्नो समयमा चाहिँ एउटा नयाँ आज्ञा दिनुभएको थियो। नयाँ आज्ञा चाहिँ यसो भन्नुभएको छ उहाँले, यो चाहिँ यूहन्ना 13को 34को 35मा लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हो। यदि तपाईँहरू आफ्नो होइन प्रभु येशू ख्रीष्ट सृष्टिकर्ताको चेला हुन चाहनुहुन्छ भने चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूले एक अर्कालाई प्रेम गर र भनेर भन्नुभएको छ। प्रभु येशू ख्रीष्टको जुन यो प्रेम छ नि, चाहिँ उहाँले गर्नुभएको यो महान कार्यहरू, उहाँले हरेक कामहरू जति पनि गर्नुभएको थियो त्यसमा चाहिँ उहाँको प्रेम चाहिँ यस्तोसँग झल्किएको हामीले देखेका छौँ कि जस्तै मत्ती 9:35 भनेको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै जानुभएको थियो र अनि राज्यको, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नु भएको थियो।
जब उहाँले कुनै रोगीहरूलाई अथवा दुर्बलहरूलाई निको पार्दै जाँदै हुनुहुन्थ्यो नि, अनि यो मत्ती 9:36 यसो भनेको छ, ती भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। परमप्रभुको हृदय चाहिँ दयाले भरिएको थियो, हैन? उहाँले जति पनि मिराकल वर्क गर्नु काम गर्नुहुन्थ्यो नि, त्यसमा चाहिँ उहाँको दया भरपूर्ण भएको थियो भनेर हामी थाहा पाउँछौँ। यस्तै गरेर उहाँले जुन एकजना मानिसलाई हैन र अरू कुष्ठरोगीहरूलाई उहाँले निको पार्नु भएको थियो नि, त्यो बेलामा यो मर्कुस 1:41-42 वचनमा यसो भनेको छ, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाओ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। त्यस बेला पनि प्रभुको हैन, जब उहाँले कुनै पनि रोगी बिरामीहरूलाई, भूत लागेको मानिसलाई हैन देख्नुहुन्थ्यो नि, उहाँको हृदय चाहिँ दयाले भरिन्थ्यो भनेर भनेको छ। उहाँको दया, उहाँको करुणा हैन, उहाँको प्रेम हैन यस्तो छ कि हैन, उहाँको त्यो दया र कृपाले गर्दा नै हामी मानव जाति चाहिँ अहिलेसम्म भ्रष्ट भई हामी चाहिँ भस्म भएका छैनौँ। उहाँको दयाले गर्दा नै हामी अहिलेसम्म बाँचिरहेका छौँ। यसै गरेर लुका 7:12-15 भनेको छ, जब उहाँ सहरको ढोका नजिक पुग्नुभयो, एउटी विधवाको एउटै छोराको लास चाहिँ लग्दै थियो र सहरको निकै ठुलो भिडले तिनीहरूको साथमा हुनुहुन्थ्यो। जब प्रभुले त्यो विधवालाई देखी, तब प्रभुको हृदय हैन करुणाले भरपूर्ण भयो भनेको छ, टिठ्याएको थियो भनेर भनेको छ। अनि प्रभुले अनि त्यो विधवालाई भने, हे छोरी नरो। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडियो, त्यो मुर्दा बोकेको मान्छेहरू टक्क अडियो। अनि उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाइदिनु भयो। त्यो विधवा बिचरा रोइरहेको थियो, मेरो छोरो मऱ्यो भनेर। तर हैन प्रभुले चाहिँ गएर त्यो लासलाई नै टक्क रोक्न लगाएर चाहिँ त्यो लास नै उठ्यो र अनि निको भयो। अनि त्यो बोल्न लाग्यो। अनि त्यो विधवा चाहिँ के भन्दाखेरि आफ्नो छोरालाई देखेर खुसी भयो। हैन, प्रभुले गर्नुभएको हरेक किसिमको मिराकल हैन, उहाँ मिराकल वर्कर हुनुहुन्छ हैन, उहाँ पिस मेकर हुनुहुन्छ। उहाँले त्यसैले त भन्नुभयो नि, म तिमीहरूलाई भन्दछु नयाँ आज्ञा मेरो निम्ति तिमीहरूले यही गर कि यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने चाहिँ तिमीहरू मेरो चेला हुनेछौ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि उहाँले हामीलाई एउटा नयाँ आज्ञा दिनुभएको छ, तिमीहरूले एकअर्कालाई प्रेम गर हैन, जस्तो मैले तिमीलाई प्रेम गरेको छु। परमेश्वरको यो प्रेममा छ नि हैन, हामी जब उहाँलाई बुझ्न सक्छौँ नि हैन, अनि हामी के हुन्छ त, परमेश्वरको त्यो हृदयलाई हामी बुझ्न सक्छौँ। धन्यवाद प्रभु, आजको तपाईँको यो नयाँ आज्ञा प्रभु हाम्रो हरेक जाति घरानालाई दिनुहोस्, ताकि प्रभु हामीले तपाईँको त्यो आज्ञालाई, नयाँ आज्ञालाई प्रभु हामीले सार्थक लिएर अगाडि बढ्न सकेको होस् अनि हजुरको महिमा भएको होस्, ताकि प्रभु हजुरले भन्नुभएको वचन अनुसार हामीले एकअर्कालाई प्रेम गर्यो भने हामी तपाईँको चेला हुन सक्छौँ भनेर उहाँले भन्नुभएको छ। धन्यवाद प्रभु यस वचनको लागि। सबै महिमा, सबै आदर, सबै प्रशंसा चढाउँछु हाम्रो एकमात्र मुक्तिदाता नासरी येशू प्रभुको नाममा। जय मसीह।